न्युज, एन्टरटेनमेन्ट, इभेन्ट। यो हो मयूर टेलिभिजन।
लम्बिँदै गर्दा आश्रित श्रमिकको पारिश्रमिक भुक्तानी लगायतका समस्याले हामीलाई नराम्ररी गाँच्न पुग्यो। हामीले यो समस्याबाट मुक्तिको लागि सरकारसँग सहजीकरणको अनुरोध गर्यौँ। बैंक तथा वित्तीय संस्थाबाट सस्तो ब्याजदरमा ऋण माग राख्यौँ। पुनर्कर्जा कोष निर्माणको लागि अनुरोध गर्यौँ। दुर्दिनलाई पाखा लगाउँ, सुदिन आएपछि तिरौँला भन्ने प्रतिबद्धता व्यक्त गर्यौँ। हाम्रा मागहरू सुनिए जस्तो गरिए पनि व्यवहार त कार्यान्वयनमा आएनन्। भला सङ्घीय सरकारको बजेट र गण्डकी प्रदेशको नीति तथा कार्यक्रम मार्फत केही प्याकेज घोषित नै किन नहुन्। कोरोना सङ्क्रमण कहिलेसम्म रहन्छ र लकडाउन कहिलेसम्म लागू हुन्छ भन्ने अनिश्चितको बीचमा निजी क्षेत्र झन प्रताडित हुँदै गएको छ। भोकले गाँजेपछि मृत्युको डर कम हुँदो रहेछ। अन्य कुराको विकल्प भए पनि भोकको विकल्प भोजन नै रहेछ। भोजन जुटाउन काम अपरिहार्य रहेछ। यो महसुस भएकै विषय हो। अर्कोतर्फ लकडाउन साधन रहेछ, साध्य होइन रहेछ। लकडाउनले सृजित विषम परिस्थितिमा बाँच्नकै लागि भए पनि यसको प्रकृति खुकुलो बनाउनुको विकल्प रहेनछ भन्ने निष्कर्षमा पुग्न हामी बाध्य भयौँ। पोखरा उद्योग वाणिज्य सङ्घले केही दिन अघि वस्तुगत सङ्घका साथीहरूसँग गरेको भर्चुअल बैठकले पनि सुरक्षा प्रबन्ध मिलाएर आलो पालो रूपमा समय तालिका अनुसार सबै व्यवसाय खोल्नुपर्ने राय दिएपछि हामी अब लकडाउन खुकुलो पार्नुपर्ने निष्कर्षमा पुगेका छौँ। यही निष्कर्षका साथ गण्डकी प्रदेश सरकार र सोही सरकार मार्फत सङ्घीय सरकारलाई अनुरोध गरिसकेको पनि स्मरण गराउन चाहन्छौँ। हामी समय तालिका अनुसार व्यवसाय खोल्नुपर्ने पक्षमा छौँ। समय तालिका मिलाइदिए हामी त्यही अनुसार अघि बढ्छौँ। सुरक्षाका सबै प्रबन्ध मिलाउन हामी तयार छौँ। हामी उपभोक्ताहरूलाई पनि सचेतना अपनाउँदै उपभोग्य वस्तु खरिद गर्न आह्वान पनि गर्दछौँ। हामीलाई लकडाउनको अवज्ञा गर्न बाध्य नपारियोस् र उचित प्रबन्ध सरकारबाटै होस् भन्ने हाम्रो माग हो। हामीले हाम्रा मागहरूबारे नेपाल उद्योग वाणिज्य महासङ्घ, गण्डकी प्रदेश तथा जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घहरूसँग पनि सहकार्य र छलफल भइरहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। किन ताकेता गर्यो त्यसको विषयमा पनि गम्भीरतापूर्वक सोचिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु। मलाई लाग्छ सरकारले आफ्ना कर्मचारीहरूलाई तलब खुवाउन पनि समस्या पर्यो, उता सरकारी कर्मचारीलाई भोकसँग डर लाग्यो, लकडाउन गरेर घरमा थुनिएका व्यवसायीहरूलाई कर बुझाउन आऊ भन्ने होइन, तर कर्मचारीहरूलाई लकडाउनको अवस्थामा राजस्व असुल गरेर तलब खुवाउनुको निम्ति सरकारले परिपाटी चाल्ने भनेको रोगसँग डराउने कि भोकसँग डराउने भन्ने प्रश्नको जवाब मलाई यही छ जस्तो लाग्छ। पनि गरेका थियौँ, हामीले अनलाइन मार्फत मिटिङ पनि गरेका थियौँ। त्यस्तै मिटिङ हामीले अनलाइन मार्फत विभिन्न नेपालभरिकै जिल्ला तथा नगर उद्योग वाणिज्य सङ्घका साथीहरूसँग गर्ने गरेका छौँ। हाम्रो छाता संस्था नेपाल उद्योग वाणिज्य महासङ्घसँग गर्ने गरेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू हिजो हाम्रो चाहिँ सङ्घीय सरकारका मन्त्रीज्यूहरूसँग, जो यो सिएमसीको संयोजक पनि हुनुहुन्छ हाम्रो उप प्रधानमन्त्री, उहाँहरू समक्ष हिजो हाम्रो महासङ्घको टोली पनि गएर बैठक बसेको छ। उहाँहरूले केही आश्वासनहरू दिनुभएको छ। यद्यपि त्यो बैठकमा भएका कुराहरू, उहाँहरूले दिनुभएको आश्वासनहरू पर्याप्त छैनन्। धेरै आश्वासनहरू आएर पनि हामीलाई चिप्ल्याउने गरिएको छ। यिनै विषयहरूलाई लिएर अहिले हामी माझमा भएका केही समस्याहरूलाई उजागर गर्ने उद्देश्यले आज हामीले यहाँहरूलाई निमन्त्रणा गरेका हौँ। म यहाँहरूलाई पुनः एकपटक यो कार्यक्रममा स्वागतम, स्वागतम, स्वागतम भन्दै यो हामीले तयार गरिएको प्रेस विज्ञप्ति पत्रकार साथीहरूलाई बाँडिदिनको निम्ति म हाम्रो कर्ममा काउन्ट गरिरहेको छ। यस्तो अवस्थामा साँच्चै नै सरकारले डाटा नराखेको हो, त्यो सम्बन्धित निकायहरूबाट डाटा नआएको हो। साथीहरू, आजसम्म नेपालमा कोरोना सङ्क्रमण देखिएर मृत्यु हुनेको सङ्ख्या 8 जना छ भने त्योभन्दा धेरै गुणा माथि आत्महत्या गरेर, सुसाइड गरेर मर्नेहरूको सङ्ख्या छ। त्यो आधिकारिक रूपमा बाहिर नआएको मात्रै हो। त्यो सङ्ख्या अझै धेरै वृद्धि नहोस् भन्नुको निम्ति सरकारलाई दबाब दिने हाम्रो कार्यक्रम हो।
हामीले चाहेका छौँ, हो रोगबाट कसलाई डर लाग्दैन, रोगबाट बाँच्नुपर्छ, तर रोगबाट बाँच्नुपर्छ भन्दैमा फेरि भोकबाट मर्ने गरेर होइन, हामी जुझ्नुपर्छ। कोरोना सङ्क्रमणबाट बच्नको निम्ति हामीले के गर्नुपर्छ र कोरोना सङ्क्रमण लागिसक्यो भने हामी कसरी बच्नुपर्छ भन्ने कुरा सुरक्षाका विधिहरू अवलम्बन गर्दै हामीले कमसेकम गरी खान पाउनुपर्छ भन्ने मान्यता लिएर हामी अगाडि बढेका छौँ।
अरूकोमा जाँदाखेरि कति अप्ठ्यारो छ भनेर गुनासो गरिराख्नु भएको छ। भनेपछि हामी सेनिटाइजरको कुरा गर्छौँ, हामी चाहिँ सुरक्षाको कुरा गर्छौँ, अरू कुरा गर्छौँ। त्यो भएर भोलि व्यवसाय खोल्दाखेरि पनि उनीहरूलाई व्यवस्थापन गर्नको लागि हामी कति तयार छौँ, किनभने अहिले लाइन यति धेरै हुन्छ, कुनै व्यवसाय खोल्दा पनि लाइन यति लामो हुनेवाला छ, तपाईँको त्यो व्यवस्थापन गर्न एकदम गाह्रो छ। त्यसलाई व्यवस्थापन कसरी गर्नुहुन्छ? तपाईँले अहिले यहाँ जति बोलिराखेको थिएँ, भोलि एउटा सवारी साधन सञ्चालन गर्दाखेरि पनि यात्रुहरू एकैचोटि झ्याप्प आउने भने हरेक समस्या चाहिँ त्यो खालको।
यहाँहरूको उपस्थितिले सामाजिक दूरी र सुरक्षा सम्बन्धित तालिका मिलाएर उद्योग व्यवसाय खुल्ला गर्नुपर्छ भन्ने हाम्रो धारणालाई बल मिलेको छ। हामी पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरूबाट यो विषयमा रचनात्मक सुझावहरूको अपेक्षा पनि राख्दछौँ। नेपाल सरकारले कोरोना सङ्क्रमण पुष्टिसँगै नेपाल सरकारले लागू गरेको लकडाउनलाई नेपालको निजी क्षेत्रले पूर्ण समर्थन मात्रै गरेन, सृजित विषम परिस्थितिबाट पार पाउन आफ्नो दक्ष अनुसार राहतका कार्यक्रमहरूमा सहभागिता पनि जनायो। परिस्थिति त्रासपूर्ण थियो, तर पनि आवश्यक वस्तुको अभाव हुन नदिन र आपूर्ति व्यवस्थापन सहज बनाउन निजी क्षेत्रले भरमग्दुर प्रयास गर्यो। परिणाम त बजारमा अभाव सिर्जना भएन, मूल्यवृद्धिका गुनासाहरू पनि सुन्नु परेन। हामी यो अभियानमा सघाउने सङ्घका सम्पूर्ण सदस्य तथा उद्योगी व्यवसायीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यसो त त्यस्तो विषमतामा पनि सञ्चार जगतले आफ्नो धर्म निभाउन छाडेन, ज्यानको परवाह नगरी मैदानमा खटी
र 2 महिना जस्तो लकडाउनको समय हामी नेपालमा वास्तवमा पूर्व अनुमान एउटा चाहिँ नगरिकन गरिराख्दाखेरि धेरै प्रभावित व्यवसायहरू, निजी क्षेत्र, सम्पूर्ण क्षेत्रहरू प्रभावित भयो। र अहिले हेर्ने हो भने त्यो पहिला र अहिले हेर्दाखेरि अहिले।
यहाँहरूको सक्रियताप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। व्यक्तिको हकमा आफ्नो र परिवारको सुरक्षा पहिलो प्राथमिकता। स्वास्थ्य सङ्गठनले तरकारीबाट कोरोना सर्दैन भनेको सन्दर्भमा अमुक व्यक्तिबाट भएको यस्तो कार्यले व्यवसायीले भोगेको क्षति एकातिर छ भने अर्कोतर्फ अराजकता फैलिने खतरा बढेको छ। निजी क्षेत्रको छाता सङ्गठन पोखरा उद्योग वाणिज्य सङ्घलाई जानकारी नदिई पोखरा महानगरपालिका वा अन्य अमुक संस्थाले यदि यस्तो हचुवा निर्णय गरेको हुन् भने पनि यो निन्दनीय छ। यो स्वतन्त्र व्यापारको बरखिलाफ छ। अन्तर्देशीय र अन्तरप्रदेश तथा अन्तरस्थानीय निकाय व्यापार रोक्ने अधिकार कसैलाई पनि छैन। यो घटनाका दोषीलाई कारवाही गरिनुपर्छ, व्यवसायीहरूलाई क्षतिपूर्ति दिनुपर्छ। सञ्चारकर्मी मित्रहरू, जेठ 32 गतेसम्म लकडाउन नै छ। हाम्रा व्यवसाय बन्द छन्, सडकमा सवारी निषेध गरिएको छ। यस्तो परिस्थितिमा नेपाल सरकार अर्थ मन्त्रालय मातहतको आन्तरिक राजस्व विभागले यही जेठ 25 गतेभित्र आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्कको विवरण र कर रकम दाखिला गर्न उर्दी जारी गरेको छ। सबै प्रकारका करहरू सो मितिभित्र बुझाउने उर्दीमा शुल्क, थप दस्तुर ब्याज तथा जरिवानाबाट बच्न आग्रह पनि गरिएको छ। यो आग्रह हो कि धम्की हो? विषम परिस्थितिमा व्यवसायीहरूलाई गलपासो लगाउने यस्तो बुद्धि कहाँबाट आयो? व्यवसायीहरूको मनोबल बढाउनु पर्ने दायित्वबाट पन्छेर सरकारले यस्तो निर्णय कसरी गर्न सक्यो? हामी आश्चर्यचकित भएका छौँ। हामी आन्तरिक राजस्व विभागको यो कदमको कडा शब्दमा निन्दा गर्दछौँ। हामी तोकिएको समयमा कर तिर्न असमर्थ छौँ। एक त हाम्रो व्यवसाय बन्द छ र कर चुक्ता गर्ने पैसा छैन, अर्कोतर्फ हाम्रो उद्योग प्रतिष्ठानमा लेखा हेर्ने कर्मचारीहरू पनि बिदामा छन्। कतिपय व्यवसायीहरू त उद्योग प्रतिष्ठान ताला लगाएर अन्यत्रै गएका छन्। उनीहरू कसरी आउने र कसरी हिसाब किताब गर्ने र कसरी आन्तरिक राजस्व कार्यालयसम्म पुग्ने? अत हामी अविलम्ब यो निर्णय फिर्ता लिन सरकारसँग जोरदार माग गर्दै फिर्ता नगरिए कडा आन्दोलनका साथै हाम्रा उद्योग व्यवसायहरूको ताला चाबी सरकारलाई बुझाउन बाध्य हुने जानकारी पनि गराउँछौँ। यसका साथसाथै सबै प्रकारका कर बुझाउने समय सीमा लकडाउन तत्काल खुकुलो अवस्थामा लकडाउन खुकुलो बनाएर कम्तीमा त्यसको असार मसान्तसम्म थप गर्न हामी जोरदार माग गर्दछौँ। अहिले साथीहरू, स्वाभाविक हिसाबले उद्योगी व्यवसायहरू व्यापार कति हुन्छ थाहा छैन, व्यापार होस् वा नहोस् पसलसम्म पुग्ने आँट गर्न सकेका छैनन्। प्रहरी प्रशासनले हस्तक्षेप गरेको छ। योभन्दा पहिला मन्त्री परिषदले निर्णय गरेर 42 प्रकारका उद्योग व्यवसायहरूलाई सञ्चालन गर्न दिइने भनेर विभिन्न मिडियाहरूमा पनि आएको यहाँहरू जानकार हुनुहुन्छ। र ती मिडियाहरूमा आइसकेपछि ती उद्योग व्यवसायहरू सञ्चालन गर्नका निम्ति पनि कमसेकम आर्थिक कारोबार हुनुपर्छ। ब्याङ्क वित्तीय संस्था खुलेपछि कम्पनीहरूमा पैसा जम्मा गर्नको निम्ति ब्याङ्कसम्म जानुपर्छ र ब्याङ्कसम्म जाने क्रममा पनि उद्योगी व्यवसायहरूमाथि त्यहाँ चाहिँ हस्तक्षेप गरिने, उद्योगी व्यवसायहरूमाथि मिसबिहेभ गरिने, गाडीको मोटरसाइकलको चाबी खोसिने, उहाँहरूलाई सडकमा यातना दिने यस्ता कार्यहरू पनि हुँदै आइरहेका छन्। हामी सरकारलाई के अनुरोध गर्छौँ भने सरकारले यदि आम जनतालाई, आम नागरिकलाई घरमा राखेर पाल्न सक्छ भने घरमा राखेर पाल्न सक्ने वातावरण बनाओस्, होइन भने हामी काम गरेर खाने उद्योगी व्यवसायहरूलाई हामीले आफ्नो पेसा व्यवसाय गरेर आफ्ना मजदुरहरू पाल्नुपर्ने व्यवसायहरूलाई सहजतापूर्वक काम गर्न दियोस्। हामी अहिले सरकारले जे जति सुरक्षाका विधिहरू अवलम्बन गरेको छ त्योभन्दा राम्रो र व्यवस्थित सुरक्षित व्यवस्थापन गरेर हामी हाम्रो उद्योग व्यवसाय सञ्चालन गर्न सक्छौँ। यस कारणले गर्दा पनि अब यो सङ्क्रमणको डरले होइन कि यो कोरोनाको डरले होइन कि मान्छे अन्य कारणले मर्नेको सङ्ख्या धेरै हुने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो एकदमै आधिकारिक होइन, तर म यहाँहरूलाई स्पष्टका साथ भन्न सक्छु यो डाटा बाहिर ल्याइएको छैन। यो लकडाउन सुरु भएपछि 70 दिनको अवधिमा नेपाल अधिराज्यमा कोरोनाकै कारणले मर्नेको सङ्ख्या त सरकारले नै सार्वजनिक गरेको छ, अहिलेसम्म 8 जनाभन्दा देखिएको छैन, तर सुसाइड गरेर मर्नेहरूको सङ्ख्या त्योभन्दा धेरै गुणा माथि पुगेको छ, त्यो कुरा आएको छैन। यदि त्यो लकडाउन थपिँदै गयो भने अझै त्यसको सङ्ख्या धेरै पुग्ने भएको हिसाबले पनि हामी लकडाउन खोलिनुपर्छ, खुकुलो बनाइनुपर्छ। हो त्यस्ता संवेदनशील क्षेत्रहरू, सानो अबोध बालबालिकाहरू पढ्ने विद्यालयहरूलाई केही समय रोक्नुपर्छ भनेदेखि रोक्नुपर्छ। विद्यालयहरूलाई कसरी व्यवस्थित भइसकेपछि सबै कुराहरू अवेरनेस पुगिसकेपछि पठाउने हो, त्यसमा लाग्नुपर्छ। ठुला ठुला मान्छेहरूको भिडभाड हुने पार्टी प्यालेस, ठुला ठुला फिल्म हलहरू, ती कुराहरूलाई सबैले आम नागरिकले, आम उद्योगी व्यवसायहरूले पनि बुझ्ने कुराहरू हुन्। तर हामी दुईजना मान्छे, तिनजना मान्छेभन्दा भिडभाड नहुने पसलहरू पनि अथवा थोरै मात्रामा कामदार र मजदुरहरू जम्मा भएर काम गर्ने उद्योगहरूलाई पनि बन्द गरेर राख्नु अत्यन्तै त्यो लज्जास्पद कुरा हो। र लज्जास्पद कुरा यहाँसम्म देखिन्छ, प्रश्न केमा हुन आउँछ भनेदेखि हिजो सरकारले जुन निर्णय गर्यो, घरमा बसेर पनि कर्मचारीलाई पुरै तलब दिने भनेर निर्णय गर्यो, आज त्यसैको परिणाम भोग्दै यो लकडाउनमा पनि 32 गतेसम्म लकडाउनको मिति तन्काएर 25 गतेभित्र करहरू बुझाउनको निम्ति फेरि उद्योगिक व्यवसायलाई अर्को प्रेसर गरेको छ। यो कुराले गर्दाखेरि पनि मुलुकको अर्थतन्त्र 70 दिनमा कहाँबाट कहाँ पुग्यो, अब कर्मचारीलाई तलब खुवाउन नसकेर लकडाउनमा पनि राजस्व असुल गर्नको निम्ति सरकारले चालेको स्टेप हेर्दा बुझ्न सकिन्छ। त्यस कारणले हाम्रो माग भनेको सरकारलाई आफैलाई परेको समस्यालाई पनि अनुसरण गर्दै अन्तर्राष्ट्रिय बजारमा अन्य ठुला ठुला विकसित मुलुकहरूमा के कसरी अगाडि बढेका छन् त्यसलाई अनुसरण गर्दै बरु सरकारले यहाँ भएका अस्पतालहरूलाई अलि व्यवस्थित बनाइदियोस्, अस्पतालहरूमा चाहिँ त्यहाँ स्वास्थ्य उपकरणका कुराहरूलाई र स्वास्थ्य सामग्रीहरूलाई पर्याप्त बनाइदियोस्। यो कोरोना सङ्क्रमणसँग मान्छे जुझ्नका निम्ति चेक जाँचको चाहिँ व्यवस्था अलि छिटोभन्दा छिटो दायरा बढाएर धेरैभन्दा धेरै मान्छेलाई जाँच्न सक्ने व्यवस्था मिलाइदियोस् र हामी उद्योगिक व्यवसायहरूलाई काम गर्ने वातावरण बनाइदियोस् भन्ने उद्देश्यबाट आज पत्रकार साथीहरूसँग हामीले हाम्रो धारणा स्पष्ट राख्नको निम्ति यो कार्यक्रम राखेका छौँ। यहाँहरूसँग केही जिज्ञासाहरू भए यहाँहरूलाई हामी स्पष्ट पार्ने प्रयत्न गर्नेछौँ। धन्यवाद।
वीरगञ्ज अस्पताललाई म जानकारी रूपमा यहाँहरूलाई अवगत गराउन चाहन्छु। वीरगञ्ज अस्पतालले कोरोना विशेष अस्पताल भनेर त्यो अस्पताललाई चाहिँ अरू अन्य बिरामीहरूको सर्भिसलाई चाहिँ सेवालाई बन्द गरेर कोरोनाको मात्रै उपचार गर्यो र त्यो मा 7 जना डायलाइसिस गर्ने बिरामी मात्रै को मृत्यु भएको छ। आज मैले न्युजमा हेरिरहेको थिएँ। हुन त अहिले फेरि त्यो हस्पिटललाई फेरि जनरल हस्पिटलको रूपमा पनि यसलाई अगाडि बढाइसकेको परिप्रेक्ष्य छ। मैले भन्न खोजेको अरू धेरै हस्पिटलहरू पनि जो कोरोना बाहेकको उपचार गर्न नपाएर मृत्युको मुखमा गइरहेको अवस्था छ, यसलाई पनि हामीले बचाउनको लागि पनि अब लकडाउनको मोडालिटी हामीले परिवर्तन गर्नुपर्छ। त्यो मोडालिटी हाम्रो छिमेकी देश भारतबाटै हामीले सिक्न सक्छौँ। भारतमा पनि कोरोनासँग पनि लड्दै जाने र अब अन्य आर्थिक क्रियाकलापहरूलाई पनि बिस्तारै सुरक्षित तरिकाले फेरि जस्तो 30%ले मात्रै हामीले कार्यालयहरू चलाउन सक्छौँ, सोसल डिस्टेन्स मेन्टेन गर्ने कुराहरू, मास्कलाई अनिवार्य गर्ने कुराहरू, जति पनि सुरक्षाका।